हेलो एभ्रिबडी। सो आज तपाईँहरूको प्रदेश लोकसेवा आयोग कोशीको हैन, कोशी प्रदेशको जेनरली विराटनगरको क्वेसन हेर्ने हो भने एएचडब्लुको क्वेसन यस्तो आएको थियो आज है त। एएचडब्लुको यो ओरिजिनल क्वेसन हो जुन म तपाईँहरू समक्ष लिएर आइसकेको छु अहिले है। सो हेर्नुहोस् त, आज हाम्रो एएचडब्लुतिर के के क्वेसन्सहरू सोधेको थिएँ र त्यसका के एन्सर्सहरू थियो त्यो सबै म तपाईँहरूलाई यो नेक्स्ट 10 to 15 मिनट्समा सबै बताइदिन्छु है। So let's start with number 1। एक नम्बरमा यहाँ के भनेको छ भन्दाखेरि, let me make my little bold. So यहाँ हेर्नुहोस् त, how do bacteria reproduce भनेर सोधेको छ। How do bacteria reproduce भनेर सोधेको छ। यहाँ हेर्नुहोस् त, एक नम्बरको question, how do bacteria reproduce. So bacteria generally reproduces by के त बाइनरी फिजन है। ब्याक्टेरिया रिप्रोड्युसेस बाई के त बाइनरी फिजन। बडिङ भनेर ए नम्बरमा दिएछ। So that is not the answer. Budding answer हुन सक्दैन, किनभने बडिङ केमा देखिन्छ त इस्टहरूमा देखिन्छ। बडिङ केमा देखिन्छ? इस्टहरूमा। इस्ट भनेको के हो त फङ्गाई हो है। अर्को नेक्स्ट भनेको कन्जुगेसन है। अर्को नेक्स्ट भनेको के त कन्जुगेसन। अब कन्जुगेसनको कुरा गर्ने भने कन्जुगेसन भनेको यो कुनै रिप्रोडक्सनको मेथड नभएर यो के हो त जिन ट्रान्सफरको मेथड हो। के हो त जिन ट्रान्सफरको मेथड हो, which is seen in bacteria and other organisms, जहाँ के हुन्छ कन्जुगेसन हुन्छ, which is a gene transfer method. त्यसपछि डी भनेको त यो फ्युजन त हुने कुरै भएन, किनभने फ्युजन भनेको त मेल र फिमेल ग्यामेट दुवैको के हुन्छ सेक्सुअल रिप्रोडक्सनमा गइहाल्छ है। अब त्यसपछि नेक्स्ट हेरौँ त, which of the following is not a parasitic disease. चारवटा अप्सन दिएको छ, मलेरिया दिएको छ होइन, एस्केरियासिस दिएको छ, फाइलेरियासिस दिएको छ र डेङ्ग्यू दिएको छ। यसमध्ये एन्सर के हुन्छ? डेङ्ग्यू हुन्छ। हेर्नुहोस् त, मलेरिया भनेको मलेरिया एउटा प्यारासिटिक डिजिज हो, एउटा प्रोटोजोनले कज गर्छ हो किन? जस्तो कि मलेरियामा के हुन्छ भन्दाखेरि त तपाईँको एउटा प्रोटोजोआ हुन्छ होइन, एउटा प्रोटोजोआ हुन्छ के त प्लाज्मोडियम के त भाइभ्याक्स, प्लाज्मोडियम फाल्सिपेरम, प्लाज्मोडियम ओभेल भन्दाखेरि यो मलेरिया के हो त प्यारासिटिक डिजिज हो। एस्केरियासिस भनेको त एस्केरियासिस लुम्ब्रियोकोइड्स है, एस्केरिस लुम्ब्रियोकोइड राउन्ड वर्मको कारणले हुन्छ। फाइलेरियासिस भनेको उसेरेरिया ब्याङ्क्रफ्टाइले गर्छ, उसेरेरिया ब्याङ्क्रफ्टाइले गर्छ, सो यो पनि हो। अर्को डी नम्बरमा भनेको डेङ्ग्यू भनेर दिएछ। डेङ्ग्यू भनेको के हो त भाइरल डिजिज हो। डेङ्ग्यू is के त भाइरल डिजिज, यो एउटा प्यारासिटिक डिजिज नभएर this is a viral disease. Dengue भाइरसले लगाउँछ जुन कि फ्लेभी भाइरस ग्रुपको एउटा भाइरस हो। It is transmitted by के त एडिस एजिप्टी है, एडिस एजिप्टी एउटा भेक्टर हो यसको। Which of the following is the common roundworm species that infects humans? ह्युमनलाई effect गर्ने यसमा सबभन्दा पहिले हेर्नुहोस् त के भनेको छ, कमन राउन्ड वर्म स्पिसी भनेको छ है, कमन राउन्ड वर्म स्पिसिस भनेको छ। त्यो भनेको के हो त एस्केरिस लुम्ब्रियोकोइड्स है, एस्केरिस लुम्ब्रियोकोइड हो होइन, राउन्ड वर्म जसलाई हामी भन्छौँ। टेनिया सोलियम भनेको त के हो त टेप वर्म हो, पर्क टेप वर्म भनेर भन्छौँ हामी। एन्साइलोस्टोमा डिओडेनाली भनेको हुक वर्म हो। उसेरेरिया ब्याङ्क्रफ्टी भनेको के हो त यो फाइलेरियल वर्म हो है, फाइलेरियल के हो त वर्म हो। यसले के गर्छ त लगाउँछ। तर यहाँ के सोधेको छ, the following is common round worm species, सबभन्दा कमन भनेको के हो त एस्केरिस लुम्ब्रियोकोइड्स हो। Pellagra is cause by the deficiency of which vitamin? Pellagra भनेको तपाईँको के हुन्छ भिटामिन B3 1 नियासिनको कमीले लाग्छ है, भिटामिन B3 1 नियासिनको कमीले लाग्छ। भिटामिन B1 को कमीले लाग्ने भनेको के हो त बेरी बेरी है, बेरी बेरी। भिटामिन B6 को कमीले लाग्ने भनेको तपाईँको न्युरोप्याथी र के हो त एनिमिया हो। त्यसपछि भिटामिन B12 भनेको cyanocobalamin, that is the cobalt containing vitamin, र यसको कमी भयो भने शरीरमा पर्निसियस एनिमिया लाग्छ। भिटामिन B12 भनेको यदि भेज खाने मान्छे मात्रै हो, only dependent on vegetarian food, उहाँहरूमा जेनरली के हुन्छ त यो भिटामिन B12 को कमी हुन्छ। र vitamin B12 is required for के त ब्लड जुन हुन्छ नि आरबिसीहरू, त्यसको फर्मेसनको लागि चाहिन्छ। यहाँ हेर्नुहोस् त यो पेलाग्रा भन्ने डिजिज के हो त? पेलाग्रा भनेको तपाईँहरूले 4D भनेर स्किन डिजिज हो एउटा है, 4Ds भनेर पढ्नु भएको होला, डर्माटाइटिस, डायरिया, डिमेन्सिया र के हुन्छ त डेथ हुन्छ। यो के भनेको भिटामिन B3 नियासिनको कमीले। The chief complaint refers to भनेर सोधेको छ। चिफ कम्प्लेन्ट भनेको के हो? चिफ कम्प्लेन्ट भनेको the most important problem reported by the patient is के त चिफ के त कम्प्लेन्ट। फ्यामिली मेडिकल हिस्ट्री भनेको चिफ कम्प्लेन्ट होइन। एनी माइनर डिस्कम्फोर्ट, कसरी एउटा सानोतिनो डिस्कम्फोर्ट भयो भने त्यो भनेको तपाईँको चिफ कम्प्लेन्ट त हुन सक्दैन नि होइन। त्यसपछि नेक्स्ट के त physical examination findings are also not के त चिफ कम्प्लेन्ट। र चिफ कम्प्लेन्ट जुन हुन्छ नि यो भनेको के हो त मोस्ट इम्पोर्टेन्ट प्रब्लम के त रिपोर्टेड बाई the patient, र तपाईँले पेसेन्टकै वर्डमा लेख्नुपर्ने हुन्छ है, तपाईँले पेसेन्टकै वर्डमा लेख्नुपर्ने हुन्छ। Which of the following is the first line treatment for hypertension है? हाइपरटेन्सनको फर्स्ट लाइन ट्रिटमेन्ट भनेको तपाईँले एस इन्हिबिटर्स वा तपाईँले के गर्न सक्नुहुन्छ त क्याल्सियम च्यानल ब्लकर सबै चलाउन सक्नुहुन्छ। बिटा ब्लकर भनेको सेकेन्ड र थर्ड लाइनमा जान्छ। अब यो एस इन्हिबिटर्स र क्याल्सियम च्यानल ब्लकर्स पनि चलाउन सक्नुहुन्छ, तर जेनरली हाम्रो केसमा हेर्ने हो भने हाम्रो एसियन कन्ट्रिजहरूमा के हुन्छ त क्याल्सियम च्यानल ब्लकर हामी के गर्छौँ त फर्स्ट लाइनमा के गर्छौँ चलाउँछौँ। एन्टिबायोटिक चलाउने त कुरै भएन। हेर्नुहोस् त फर्स्ट लाइन भनेको हाम्रो एस इन्हिबिटर्स एआरबी पनि चलाउन सक्छौँ हामी। त्यसपछि हामीले के गर्न सक्छौँ त? यदि ओल्ड पेसेन्ट्सहरू छ भने त्यसमा हामी एम्लोडिपिन भनेको क्याल्सियम च्यानल ब्लकर्सहरू पनि युज गर्न सक्छौँ है। सबभन्दा पहिले एएस, एआरबी, त्यसपछि क्याल्सियम च्यानल ब्लकर र त्यसपछि डायुरेटिक्स भन्ने हुन्छ है, नर्मल गाइडलाइन्स हेर्ने हो भने। तर हाम्रोतिर हामी मोस्टली पहिले के युज गर्छौँ? क्याल्सियम च्यानल ब्लकर्सहरू नै के गर्छौँ त? युज गर्छौँ। त्यसपछि हेर्नुहोस् त, the most common type of diabetes mellitus। Diabetes मेलाइटसको सबभन्दा मोस्ट कमन टाइप भनेको के हो त? Type 2 diabetes mellitus। Diabetes के को कमीले हुन्छ? ड्यु टु डिक्रिज के त? इन्सुलिन है। अब इन्सुलिन के भयो त? अटो इम्युन डिजिज भएको कारणले, शरीरमा कुनै अटो इम्युन डिजिज भयो, त्यसको कारणले के भयो त? इन्सुलिन प्रड्युस गर्ने जुन बिटा सेल हुन्छ प्यानक्रियाजमा, त्यो कम्प्लिटली तपाईँको डिस्ट्रोय भइहाल्यो भने त्यो कन्डिसनलाई हामीले के भन्छौँ? टाइप 1 डायबिटिज मेलाइटस। यङ पेसेन्ट्समा देखिन्छ। अर्को हुन्छ ओल्ड एजमा देखिन्छ, 40 वर्षपछि, that is type 2 diabetes mellitus। र हाम्रो यहाँ के हुन्छ त? Type 2 diabetes mellitus is most common type of त डायबिटिज मेलाइटस, जहाँ इन्सुलिनको रेसिस्टान्स हुन्छ है। इन्सुलिन रेसिस्टान्स हामी मेटफर्मिनबाट सुरु गर्छौँ, हो किन? मेटफर्मिनबाट हामी के गर्छौँ? सुरु गर्छौँ। त्यसपछि नेक्स्ट भनेको जेस्टेसनल डायबिटिज भनेको तपाईँको के भयो त? प्रेग्नेन्सीमा लाग्यो भने त्यसलाई भन्छौँ। सेकेन्ड्री डायबिटिज मेलाइटस भनेको diabetes mellitus is due to some secondary reasons। What is a stroke known as in another term? मैले क्लास गराउने बेलामा आफ्नो स्टुडेन्ट्सहरूलाई भनिरहेको हुन्छु है। सो स्ट्रोक भनेको के हो त? सेरेब्रोभ्यास्कुलर एक्सिडेन्ट। यति इजी क्वेसन थियो यो भनेको मैले च्याप्टर पढाउँदा च्याप्टरको नामै मैले राखेको थिएँ है, सिभिए, सेरेब्रोभास्कुलर एक्सिडेन्ट है। एमआई भनेको के हो त? मायोकार्डियल इन्फार्क्सन। यसलाई हामी अर्को वर्डमा हार्ट अट्याक भन्न सक्छौँ है, हार्ट अट्याक भन्न सक्छौँ। सिभिएस भनेको त कार्डियोभास्कुलर सिस्टम भइहाल्यो, सिएनएस भनेको सेन्ट्रल नर्भस सिस्टम। कति इजी क्वेसन थियो है। Which of the following is the most typical symptoms of hemorrhoids? Hemorrhoids or pile मा हेर्नुहोस् त, bright red bleeding from the rectum and perianal swelling is seen due to the dilatation of the के त? Veins, dilatation of veins भएको कारणले। ब्ल्याक टेरी स्टुल्स भनेको मेलिना भन्छ यो कन्डिसनलाई। यो भनेको अप्पर जिआई ब्लिडिङमा के हुन्छ त? देखिन्छ है। अप्पर जिआई ब्लिडिङमा के हुन्छ त? देखिन्छ। The commonest fracture, commonest fracture भनेको के हुन्छ तपाईँको? कोल्स फ्र्याक्चर अफ के त? डिस्टल इन्ड अफ के त? Radius, distal end of radius। Generally यो ओल्डर पेसेन्ट्सहरूमा आउटस्ट्रेच्ड ह्यान्डमा के भयो, फल भयो भने के हुन्छ त? यो फ्र्याक्चर हुन्छ। त्यसलाई हामी के भन्छौँ? कोल्स फ्र्याक्चर भन्छौँ। स्मिथ फ्र्याक्चर भनेको के हुन्छ त? ठ्याक्कै यसको अपोजिट भन्दाखेरि फ्लेक्स्ड रिस्टमा तपाईँ यदि झर्नुभयो भने तपाईँको के हुन्छ त? यो फ्र्याक्चर हुन्छ, that is Smith's fracture। This is also called as reverse Colles fracture। Green stick fracture के हुन्छ? ग्रिन स्टिक फ्र्याक्चर भनेको तपाईँको ब्याम्बु हेर्नु भएको छ, ब्याम्बु जति बेला ग्रिन हुन्छ त्यसलाई हामीले यसरी गऱ्यौँ भने के हुन्छ? त्यो कम्प्लिट ब्रेकडाउन हुँदैन, आधी यहाँबाट ओद्रिहाल्छ, पुरै चाहिँ त्यो कम्प्लिट ब्रेकडाउन हुँदैन। Bone bends and crack but does not break completely। यो जेनरली कसमा? चिल्ड्रेनमा, किन चिल्ड्रेनको बोन के हुन्छ त्यति हार्ड भएको हुन्छ, प्लाएबल हुन्छ still, that's why green stick fracture तिनीहरूमा देखिन्छ, ठिक छ। So this is not the most common fracture। Supracondylar fracture कहाँ देखिन्छ? Fracture of humerus, most commonly elbow fracture in के त? Children। Most common elbow fracture in children भनेर सोध्यो भने के हो त? Supracondylar fracture। What is the first step in controlling the external bleeding? अब कसैको एक्सटर्नल हेमरेज भइरहेछ भने त्यहाँ के गर्ने? सबभन्दा फर्स्ट भनेको के हुन्छ त? प्रेसर दिएर त्यसलाई बन्द गर्ने। So apply direct pressure over the wound, you elevate the legs। अब चोट लागेको छ कहीँ, लेग माथि उठाउनुहुन्छ भने त्यसले त ब्लिडिङ रुक्दैन है। So apply a tourniquet immediately। अब टर्निके भनेको यो डाइरेक्ट प्रेसर दिएर के भयो, ठिक भएन भने मात्रै हामी के गर्छौँ त? टर्निके दिन्छौँ, डाइरेक्ट प्रेसर फेर्छौँ। सबभन्दा फर्स्ट भनेको डाइरेक्ट प्रेसर है। त्यसपछि नेक्स्ट भनेको what is the condition develop if there is increase intraocular pressure? Intraocular pressure भनेको के हो? हाम्रो आँखामा सर्टेन फ्लुइड हुन्छ, जस्तै कि एक्वस ह्युमर। त्यो एक्वस ह्युमरको कारणले जुन हाम्रो आँखाको च्याम्बरभित्र जुन के हुन्छ तपाईँको फ्लुइडले दिएको जुन प्रेसर हुन्छ त्यसलाई हामी के भन्छौँ? इन्ट्राअकुलर प्रेसर भन्छौँ। र यो इन्ट्राअकुलर प्रेसर नर्मल्ली कति हुन्छ तपाईँको? 10 to 21 mm of Hg। अब यो इन्ट्राअकुलर प्रेसर बढ्दै गयो भने यसको कारणले हामीलाई जुन डिजिज लाग्छ त्यो के हो त? ग्लाउकोमा। ग्लाउकोमा यो मैले स्टुडेन्ट्सहरू तपाईँहरूलाई पढाउँदाखेरि भन्छु है, जेनरली यसरी सम्झिनुहोस् कि आँखामा जल बढ्यो, जल बढ्यो त के भयो? जलौकोमा, जलौकोमा, ग्लाउकोमा होइन जलौकोमा भनौँ है, त्यसरी सम्झाइरहेको हुन्छु म। क्याटाऱ्याक्टमा के हुन्छ त? Clouding of the lens or लेन्समा के हुन्छ त? ओपेसिटी आउँछ होइन। स्टाईको कुरा गर्ने हो भने स्टाई भनेको एउटा पेनफुल इन्फेक्सन अफ के हो त? आइलिडका ग्ल्यान्ड्सहरू। यसलाई हामी होडियोलम पनि भन्छौँ। ट्रिटमेन्ट के गर्छौँ त? वार्म कम्प्रेस गर्छौँ र टपिकल एन्टिबायोटिक्सहरू हामी के गर्छौँ त्यसमा युज गर्छौँ। अर्को हुन्छ क्यालेजियन है, बुझिहालौँ यहीँ। क्यालेजियन भनेको chronic painless granulomatous inflammation of a blocked meibomian gland। Treatment यसमा पनि वार्म कम्प्रेस र it रिसल्भ्स के त स्पोन्टेनियसली, ठिक छ। यदि भएन भने सर्जिकल मेथडहरू हामीले युज गर्नुपर्ने हुन्छ। रिफ्र्याक्टिभ इरर भनेको यो अप्सनमा जुन सीमा छ यसको अर्थ के हुन्छ? रिफ्र्याक्टिभ इरर भनेको जस्तै मायोपिया, हाइपरमेट्रोपिया, यो सब कुरा के हुन्छ? रिफ्र्याक्टिभ एस्टिग्मेटिजम, यो सबै के हो त? Refractive error.
Which of the following is a danger sign in acute abdomen? सर्जरीबाट सोधेको क्वेसन हो। Which of the following is a danger sign in acute abdomen? Acute एब्डोमेनमा fever with ट्याकिकार्डिया भयो भने this is के त? Danger sign. हेर्नुहोस् त, नर्मल पल्स रेट हुन्छ? हुँदै हुँदैन। यतिकै छाँट्यौँ हामीले। पासेज अफ स्टुल भइरहेछ भने यो पनि कुनै प्रब्लम छैन, होइन? यदि रुक्यो भने हामी के बुझ्छौँ कि इन्टेस्टाइनल अब्स्ट्रक्सनहरू हुनसक्छ। माइल्ड नजिया होइन, यो पनि एउटा के हो त? डेन्जर साइन होइन। अब एब्डोमेन रिलेटेड के भने माइल्ड नजिया त आइहाल्छ है। सो डेन्जर साइन भनेको फिभर विथ ट्याकिकार्डिया। फिभर छ र ट्याकिकार्डिया छ भने यसले के सो गर्छ? सिस्टेमिक इन्फ्लामेटरी रिस्पोन्स सो गर्छ कि भित्र के भएको छ? इन्फेक्सन फैलिन थाल्यो, जसलाई हामी सेप्सिस भन्छौँ। अर यसले के सो गर्छ? पेरिटोनाइटिस के भएको छ त? रप्चर अफ अर्गेन भएको छ है, rupture of organ. So this is a very important danger sign in acute abdomen. What does the abbreviation PO means? PO भनेको तपाईँको के हुन्छ? पर ओरल अर पर ओएस भनेर लेख्छौँ हामी। सो पर ओरल भनेर बुझ्नुहोस् है। पिओ भनेको पर ओरल, मुखबाट। So this is by mouth. हामीले केही दबाईहरू हुन्छ नि जुन पर ओरल दिन्छौँ, केही पार एन्टेरल दिन्छौँ भन्दाखेरि आइभीमा दिन्छौँ। सो हेर्नुहोस् त, बाई इन्जेक्सन दियो भने यसलाई हामी आइभी भन्छौँ। बिफोर मिल्स यसको कुरै भएन, होइन? आफ्टर मिल्स यसको पनि कुरै भएन। यो दुइटा त यतिकै दिएको छ। पर ओरल मिन्स के त? By mouth. Which type of drug name is universally accepted and used in के त? प्रेस्क्रिप्सन्स? फार्माकोलोजीको question. Which type of drug name? अब drug name accepted and used in prescriptions. अब डक्टरहरूले जसले पनि प्रेस्क्रिप्सन्स लेख्दा के लेख्नुपर्ने हुन्छ त? जेनेरिक नेम लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ? जेनेरिक नेम। यो के हो त? अफिसियल, लिगल र साइन्टिफिक नेम हो युज इन जेनरली के त? प्रेस्क्रिप्सन्स। युज इन के त? जेनरली प्रेस्क्रिप्सन्स। नेम जुन हुन्छ नि यसको, होइन, यो जुन नेम हुन्छ त्यो के हुन्छ त? जेनेरिक नेम भन्छ यसलाई हामी, ठिक छ? साइन्टिफिक नेम हो है, साइन्टिफिक नेम हो। ब्रान्ड नेम भयो भने it is the name chosen by के त? कम्पनी है। ब्रान्ड नेम जस्तै सिटामोलको नाम डोलो हुन्छ, हो कि सिटामोल वा सिम्पली प्यारासिटामोलको नाम हाम्रो यहाँ निको हुन्छ, है कि? त्यो निको भनेको के भयो त? ब्रान्ड नेम भयो है। त्यो निको भनेको ब्रान्ड नेम भयो। जस्तै हामीले फ्लेक्सन खान्छौँ, फ्लेक्सन भनेको के भयो त? त्यसको Flexon is the brand name, होइन? त्यसको नाम के हुन्छ? त्यसको भित्र जेनेरिक नेम जुन हुन्छ, कम्पोजिसन, त्यो के हुन्छ भन्दाखेरि त ibuprofen and paracetamol tablet. So त्यो भनेको के भयो त? जेनेरिक नेम भयो। अर्को लेख्नुहोस् त, केमिकल नेम भनेको के भयो? केमिकल नेम भनेको त it is the precise के त? एटोमिक एन्ड मोलिक्युलर स्ट्रक्चर सहित दियो भने त्यसलाई हामी केमिकल नेम भन्छौँ। It is use for के त? केमिस्ट एन्ड रिसर्चर्सहरू है। ट्रेड नेम भनेको सेम एज के त? ब्रान्ड नेम। ट्रेड नेम र ब्रान्ड नेम भनेको सेम हो। सो ए र डी नम्बर त सेम कुरा दिएको छैन। What is the primary purpose of antibiotics? Antibiotics भनेको ब्याक्टेरियालाई किल गर्ने छु भन्दाखेरि टु ट्रिट के त? ब्याक्टेरियल इन्फेक्सन्स है। भाइरल इन्फेक्सनको लागि हामी के युज गर्छौँ? एन्टिभाइरल युज गर्छौँ है, एन्टिभाइरल। फङ्गल इन्फेक्सन्सको लागि एन्टिफङ्गल है, एन्टिफङ्गल युज गर्छौँ। र प्यारासाइटको लागि एन्टिहेल्मिन्थ्स युज गर्छौँ, एन्टिहेल्मिन्थ्स होइन, एन्टिहेल्मिन्थ्स, टिनिडाजोल, त्यसपछि अरू अरू एल्बेन्डाजोलहरू हो कि। ल, हेल्थ कल्चर रिफर्स टु। अब health culture refers to the beliefs, practices and behaviors related to health in के त? Community. Which of the following will be affected by health taboos? Health टाबुजले के गर्छ त? हेल्थ सिकिङ बिहेभियरलाई के गरिदिन्छ त? एफेक्ट गर्छ। क्लाइमेट चेन्जलाई गर्छ होला कतैबाट? गर्दैन। जेनेटिक आउटकमलाई पनि गर्दैन, सोसल बिहेभियरलाई पनि गर्दैन। It changes के त? Health seeking behavior. What is the primary purpose of primary health care? पिएचसीको to provide basic health care services to the के त? Community. The process of observing whether subordinates are working correctly in accordance with the policies is defined as के त? यसलाई भन्छौँ हामी सुपरभिजन है। यसलाई हामी भन्छौँ सुपरभिजन। अब यो केही क्वेसन्सहरू छ, तपाईँहरूले यो हेरिहाल्नु होला। यो अब मेरो त्यसभित्र परेन, होइन, त्यसभित्र परेन। मैले तपाईँहरूलाई मोस्टली मेडिसिन, सर्जरी र तपाईँको जुन एनाटमी, एप्लाइड साइन्सवाला पोर्सन हुन्छ त्यो पढाउने गर्छु। सो त्यो चाहिँ हुन्छ। तर यसको एन्सर चाहिँ मैले यहाँ लगाइदिएको छु। यसको के एन्सर हुन्छ भने यो पिडिएफ चाहिँ म तपाईँहरूलाई राखिदिन्छु है। पिडिएफ चाहिँ राखिदिन्छु तपाईँहरूलाई, तल लिङ्क हालिदिएको छु, त्यहाँबाट पिडिएफ लिइहाल्नु होला। अर्को नेक्स्ट भनेको यो हेर्नुहोस्, यो सबै कुराहरू तपाईँहरूले त्यहाँबाट हेरिहाल्नु होला, होइन? यो सबै पाइहाल्नुहुन्छ। यो कुन राइट एन्सर हो भनेर चाहिँ मैले लगाइदिएको छु है। ल, अब यहाँ 31 नम्बरदेखि म सुरु गर्छु। यहाँबाट एप्लाइड साइन्सको जुन तपाईँको बडी सिस्टम्सको फिजियोलोजी हो, त्यहाँबाट क्वेसन एनाटमी र फिजियोलोजीबाट। Which chamber of the heart pumps oxygenated blood to entire body? हाम्रो होल बडीमा, होइन, हाम्रो होल बडीमा अक्सिजनेटेड ब्लड पुगाउने भनेको को हो? लेफ्ट भेन्ट्रिकल। हेर्नुहोस् त, हार्ट याद छ? यो हार्ट हो भने, होइन, यो हार्ट हो भने चारवटा चेम्बर हुन्छ। यो राइट एट्रियम, यो लेफ्ट एट्रियम, यो भनेको तपाईँको के त? यो भनेको तपाईँको राइट भेन्ट्रिकल र यो लेफ्ट भेन्ट्रिकल। यहाँबाट के हुन्छ? ब्लड आउँछ, इम्प्योर ब्लड आउँछ सुपेरियर र इन्फेरियर भेना काभाबाट। त्यो कहाँ जान्छ? राइट एट्रियम। राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा आउँछ। राइट भेन्ट्रिकलबाट यो कहाँ जान्छ? प्योर हुन कहाँ जान्छ त? तपाईँको लङ्समा जान्छ। लङ्सबाट यो कहाँ आउँछ त? तपाईँको लेफ्ट एट्रियममा आउँछ। लेफ्ट एट्रियमबाट कहाँ आउँछ त? लेफ्ट भेनमा आउँछ, लेफ्ट भेन्ट्रिकलमा। र लेफ्ट भेन्ट्रिकलबाट कहाँ आउँछ? यो अओर्टाको थ्रु यो अक्सिजनेटेड ब्लड बडीको डिफ्रेन्ट ठाउँमा जान्छ, हो किन? So left ventricle. अर्को हेर्नुहोस् त, the hormone responsible for the development of male secondary sexual characteristics. Male secondary sexual क्यारेक्टरिस्टिक्सको लागि के त? टेस्टोस्टिरोन, प्रोड्युस्ड बाई के त? टेस्टिस है, टेस्टोस्टिरोन हर्मोन। प्रोल्याक्टिन भनेको के हो त? मिल्क प्रोड्युसिङ हर्मोन हो, एन्टेरियर लोब अफ पिट्युटरीले प्रड्युस गर्छ। प्रोजेस्टेरोन भनेको यो त फिमेलमा प्रड्युस हुने कर्पस ल्युटियमले र त्यसपछि एचसिजीले के गर्ने त? एचसिजी भन्ने छु, प्लासेन्टाले प्रड्युस गर्ने के त हाम्रो त? प्रोजेस्टेरोन है। त्यसपछि नेक्स्ट भनेको के त? इस्ट्रोजेन। यो इस्ट्रोजेन पनि फिमेल हर्मोन है। Which system is responsible for producing hormones? Hormone produce गर्नको लागि कसले गर्छ त? हर्मोनको लागि इन्डोक्राइन सिस्टम। बाँकी जति स्वेट हो, सलाइभा हो, इन्जाइम्स हो, त्यो सबै कसले गर्छ तपाईँको? एक्जोक्राइन सिस्टमले। नर्भस सिस्टमले कहिले पनि हर्मोन्स प्रड्युस गर्दैन, स्केलेटल सिस्टमले पनि हर्मोन प्रड्युस गर्दैन, कार्डियोभास्कुलर सिस्टमले पनि हर्मोन प्रड्युस गर्दैन। Which part of the brain controls balance and coordination? Balance र कोअर्डिनेसन, तपाईँको पोस्चर र टोनलाई कन्ट्रोल गर्ने भनेको के हो त? सेरेबेलम। के हो त? सेरेबेलम। यो हार्ट रिलेटेड कुराहरूलाई मेडुला ओब्लाङ्गाटाले गर्छ। हाइपोथालामसले तपाईँको भोक, तपाईँको के त टेम्परेचर, यो सबलाई के गर्छ त? हाइपोथालामसले गर्छ। सेरेब्रमले भनेको हायर थिङ्किङहरूलाई यसले के गर्छ त? कन्ट्रोल गर्छ। Cerebrum, the largest part of the brain. Which approach to health education is best suited for communicating information to a large population? Large population दिनुको लागि हामीले मास मिडियाको के गर्छौँ? युज गर्छौँ। Which of the following is a barrier to effective communication? Effective communication लागि ब्यारियर भनेको language difference. Language difference is the barrier to effective communication. What is the primary purpose of community health diagnosis? भनेको to identify health problems. What is the main objective of community development? Community development को लागि to improve the overall well-being of the community. Epidemiological triad भनेको के हुन्छ त? Agent, host and environment. Triad तिनवटा कुरा मिलेर एजेन्ट, होस्ट एन्ड के त? इन्भाइरोमेन्ट मिलेर भन्छ। The temperature danger zone for के त? Bacterial growth. Bacterial ग्रोथको लागि डेन्जर जोन कुन हो त? यो भनेको 5 to 60 degree Celsius हो, बेस्ट टेम्परेचर हुन्छ ब्याक्टेरियाहरूको ग्रोथको लागि, मल्टिप्लिकेसनको लागि। 0 degree centigrade to 5 degree centigrade भनेको त सेफ रेफ्रिजरेसन जोन हो है, जसमा के हुन्छ? ब्याक्टेरियाहरू मल्टिप्लाई गर्न सक्दैन। झन् जिरोभन्दा तल गयो भने त अझै गर्न सक्दैन, ठिक छ। 60 to 100 degree सेन्टिग्रेडको कुरा गरौँ भने यो पनि के हो त? हायर टेम्परेचर हो भन्दाखेरि 60भन्दा माथिको temperature, that is cooking or hot holding zone भन्छौँ हामी यसलाई। Cooking or hot holding zone, bacteria dies and stops के त? Multiplying at this temperature. त्यसपछि what does the term incidence refers to? दुईटा टर्म हुन्छ, एउटा हुन्छ इन्सिडेन्स र एउटा हुन्छ प्रिभ्यालेन्स। इन्सिडेन्स भनेको के हुन्छ त? New cases occurring in a population, त्यो भनेको इन्सिडेन्स हो। र तपाईँको total cases of disease in a population, पुरानो पनि र नयाँ पनि दुवैलाई जोड्यौँ भने that is के त? Prevalence. What is the first aid treatment for a snake bite in leg? खुट्टामा स्नेक बाइट भयो भने त्यसको लागि हामीले के गर्छौँ? सक आउट the venom कहिले नगर्ने, it is contraindicated. Apply ice directly to the bite, यो पनि कहिले नगर्ने। These two things are के त? कन्ट्राइन्डिकेटेड, हुँदै हुँदैन। एप्लाई अ टर्निकेट र अर्को के दिएको छ? Immobilize the limb and seek के त? मेडिकल हो त। Immobilize the limb by using a tourniquet and seek के त? Medical help. C number will be the right answer. The first होइन, the first step in managing के त? Severe bleeding. Severe bleeding, the first step in managing, यो एप्लाई अ टर्निके भनेको छ नि, टर्निके तपाईँले धेरै जोडले बाँधिदिनु भयो भने तपाईँको ब्लड सप्लाईको कारणले नै मृत्यु भइहाल्छ, ठिक छ। त्यसैले हामीले बेस्ट के गर्ने त? इमोबिलाइज the limb and के त? Seek medical help. The first step in managing severe bleeding, severe ब्लिडिङको लागि के हो त? एप्लाई के त? डाइरेक्ट प्रेसर। अघि पनि हामीले गरिसकेका छौँ। भासो कन्स्ट्रिक्सन दिने, फर्स्ट स्टेपमै भासो कन्स्ट्रिक्सन कहाँबाट दिने? पर्फर्म सर्जरी, मान्छे अब बाटोमा मान्छे झरेको छ, त्यही सर्जरी सुरु गरिदिने, त्यो पनि गर्ने होइन। एड्रिनलिन इन्जेक्सन त्यहाँ दिने, दिने होइन। एप्लाई के त? डाइरेक्ट प्रेसर है। Pulse is counted for at least, हेर्नुहोस् हाम्रो बानी के हुन्छ, पल्स हामीले 10 सेकेन्ड गर्छौँ अनि त्यसपछि त्यसलाई 6ले मल्टिप्लाई गरेर हामीले युज गरेर आउँछ। तर बेस्ट प्र्याक्टिस भनेको पल्स के हो त? जेनरली 60 सेकेन्डसम्म लिनुपर्ने हुन्छ, किनभने धेरै मान्छेमा इरेगुलर पल्स हुन्छ, सुरुको 10 सेकेन्डमा कम हुनसक्छ, अर्को 10 सेकेन्डमा बढी हुनसक्छ एरिथमिया भएको पेसेन्टहरूमा। त्यसैले हामीले 60 सेकेन्डसम्म लिनुपर्ने हुन्छ। Which of the following is the amplifying host for के त? जापानिज इन्सेफलाइटिस। जेई भाइरसको लागि भेक्टर जहिले पनि याद राख्ने क्युलेक्स मस्किटो, र यो एम्प्लिफाइङ होस्ट के हुन्छ त? पिग्स हुन्छ। के हुन्छ? पिग्स हुन्छ। Which of the following भयो यो। Which of the following is a vector borne disease? Vector borne disease भनेको एउटा भेक्टर हुनु पर्यो त्यसलाई ट्रान्समिट गर्नको लागि, त्यो भनेको के हो त्यसमा? म्यालेरिया हो। ट्युबरकुलोसिस भनेको माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, यसको लागि कुनै भेक्टर चाहिँदैन। सुन्नु भएको छ फलानो किराले काटेर टिबी भइहाल्यो भनेर?
हुँदैन है। त्यसपछि नेक्स्ट भनेको डायबिटिज, यो पनि भनेको त नन कम्युनिकेबल डिजिज हो, त्यसको लागि भेक्टर हुने जरुरी नै कुरा भएन। हाइपर टेन्सन भनेको पनि नन कम्युनिकेबल डिजिज हो, भेक्टर हुने कुरै भएन। What is the primary purpose of antenatal care? Antenatal केयरको primary purpose हो to monitor the health of the mother and के त fetus. Whole grains are a good source of है, होल ग्रेन्स जुन हुन्छ नि त्यो गुड सोर्स अफ के हुन्छ त कार्बोहाइड्रेट्स एन्ड के त फाइबर्स, ठिक छ। Which of the following deficiency causes kwashiorkor? Kwashiorkor भनेको extreme low condition of protein. एउटा हुन्छ क्वासियोर्कर, एउटा हुन्छ म्यारास्मस। अब मात्रै प्रोटिनको र धेरै लेभल के भयो त प्रोटिनको कम भयो भने त्यसको कारणले लाग्ने रोग भनेको क्वासियोर्कर, जसमा इडिमाहरू देखिन्छ। अब प्रोटिन भएन भने एल्ब्युमिनहरू पनि कम हुन्छ, एल्ब्युमिन भएन भने ब्लडको जुन अस्मोटिक प्रेसर हुन्छ त्यो मेन्टेन हुँदैन, त्यहाँबाट ब्लड लिक भएर के हुन्छ त एक्स्ट्रा सेलुलर स्पेसमा जान्छ र हामीले के हुन्छ इडिमा हुन्छ, हो कि होइन? सो that is के त क्वासियोर्कर होइन, क्वासियोर्कर। अब यो म्यारास्मसमा के हुन्छ त प्रोटिनको पनि कमी हुन्छ, कार्बोहाइड्रेटको कमी हुन्छ, फ्याटको कमी हुन्छ, सबैको कमी हुन्छ, तर धेरै सिभियर चाहिँ हुँदैन है, धेरै सिभियर चाहिँ हुँदैन, त्यो भनेको म्यारास्मस हो। What is the recommended storage temperature for most vaccine? Most भ्याक्सिन्सहरूलाई हामी 2 देखि 4 डिग्री सेन्टिग्रेडमा राखिरहेको हुन्छौँ। हेर्नुहोस् त 0 to 2, 0 2 to 8, 2 to 20 र 8 to 15 भन्दाखेरि बेस्ट एन्सर के हो त 2 to 8 degree centigrade, 2 to 8 degree centigrade. And this is all for your questions. आज तपाईँहरूलाई सोधेको जुन फर्स्ट पेपरको क्वेसन हो त्यसमा यति यदि तपाईँहरूले गरेर आउनु भएको छ भने अब आफ्नो मार्क्स चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ र आफ्नो मार्क्स क्यालकुलेट गरेर तल चाहिँ कमेन्टमा लेख्नु होला कति आयो तपाईँहरूको। All the best for your के त रिजल्ट, सबैजनाको राम्रो नम्बर आओस्, सबैजनाको नाम निस्कोस् होइन, सबैजनाले राम्रो गर्नुहोस् है। यो भनेको आज हाम्रो जब रिलेटेड जुन सेवासँग सम्बन्धित कार्यज्ञान थियो एएचडब्ल्यूको। यस्तै अझै तपाईँहरूलाई चाहियो यस्तै क्लासेसहरू पनि चाहियो भने तल कमेन्ट गर्नुहोला, मेरो तर्फबाट तपाईँहरूको लागि फ्री क्लासेस हुन्छ, जुन टपिक तपाईँहरूलाई गाह्रो लाग्छ भन्नु होला है। This much for thank you all of you.